नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध प्रदर्शन गर्ने 16 जना प्रहरीको नियन्त्रणमा। धनुषाको एक कपडा पसलमा आगलागी हुँदा 80 लाखभन्दा बढीको क्षति। पर्यटन मन्त्री सुदन किराँतीमाथि खनिए प्रेम आले। फेरि नेकपा बनाउने मुडमा प्रधानमन्त्री प्रचण्ड नागरिकता नपाएर आत्मदाहको प्रयास गर्दा पनि सरकार टुलुटुलु हेर्दै। मदन भण्डारीको हत्यामा प्रस्तावित प्रधान न्यायाधीशको संलग्न छ भनेर उजुरी आएको काङ्ग्रेस नेताको आरोप। भित्र बहस बाहिर तमासा, सरकारी पक्षमाथि बालकृष्ण खाँडका वकिल आक्रोशित। बेटिङ प्रचारको आरोपमा राजु मास्टर, बल्छी धुर्वे, भटभटे माइला र म्याकुरी सहित 8 जना चर्चित कलाकार प्रहरीको नियन्त्रणमा। प्रहरीले एकाएक प्रचार गरेको भन्दै 8 जना चर्चित कलाकारलाई पक्राउ गर्यो। कालीगण्डकी नदीमा एक किशोरी बेपत्ता। सिंहदरबारका कर्मचारीको अनुगमनमा पुग्यो सतर्कता केन्द्र। मन्त्रीहरूको भागाभाग, सांसद प्रेम आलेको व्यङ्ग्य। अर्थको तार काट्ने मुसो पशुपतिनाथ पो छिरेको हो। विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफल संसदमा सुरु। भोलि चार पार्टी मिलेर समाजवादी मोर्चा घोषणा गर्ने सांसद मेटमणि चौधरीको दावी। न्यायालयमा सुशासन कायम गर्ने हरिकृष्ण कार्कीको भनाई। सङ्घीय शिक्षा ऐन चाँडै ल्याउन आवश्यक भएको देवराज घिमिरेको भनाई। मुख्य सचिवमा वैकुण्ठ अर्याल नियुक्त, बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मा। श्रीमानको कोटाइबाट ओडा सदस्यको ज्यान गयो। विद्युत सर्ट भई कपडा पसलमा भीषण आगो लागि करोडौंको क्षति। खोलाले बगाएर सब इन्जिनियरको ज्यान गयो। अरुण तेस्रोको अस्थायी ड्याम अरुण नदीले कटान गरेपछि तटीय क्षेत्रमा जोखिम। अवैध रूपमा औषधि पसल सञ्चालन गर्ने 9 भारतीय नागरिक पक्राउ। बालकृष्ण खाँडका वकिलको दावी, प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या भयो। आक्रोशित उजुरीकर्ताले भने सांसदहरू भ्रष्ट छन् भन्ने थाहा थियो, तर यतिसम्म अनैतिक छन् भन्ने थाहा थिएन। प्रतिरक्षा बहस गर्न अधिवक्ताहरू विरुद्ध नाराबाजी गर्ने विप्लवका 13 कार्यकर्ता प्रहरीको नियन्त्रणमा। यस्तो छ आज रातभरको मौसम। यी प्रदेशमा रातभर वर्षा हुने। चट्टान लागेर बाजुरामा एकजनाको ज्यान गयो। अर्काको नाममा लोकसेवा परीक्षा दिने 2 सरकारी कर्मचारी प्रहरीको नियन्त्रणमा। पोखरामा भएको वन रक्षकको परीक्षामा 2 जना नक्कली परीक्षार्थी प्रहरीले समात्यो। नेवी सङ्घका मोरङ सभापति सरोज पोखरेल पक्राउ। विश्वविद्यालयहरू शैक्षिक तथा प्राज्ञिक स्तर अभिवृद्धि गर्न समर्पित हुनुपर्छ। प्रधानमन्त्री प्रचण्ड बुढी गण्डकी जलविद्युत आयोजना नेपालले नै बनाउनुपर्छ बाबुराम भट्टराईको भनाई। माइती घरमा नागरिकताविहीनहरूको विरोध प्रदर्शन। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न निर्देशन। र काठमाडौँ महानगरको फड्को स्वास्थ्य र शैक्षिक व्यथिति विरुद्ध आक्रामक। रौतहटका 3 जना नाबालकको भारतबाट उद्धार करेन्ट लागेर मकवानपुरमा 2 जनाको ज्यान गयो। चिकित्सक शाह मृत्यु प्रकरण पेर्मी कारागार चलान, अर्का युवक छुटे। एसएसपी पालको गुड फ्राइडे प्रकरण हेडक्वार्टरमै डेरा कहाँ पुग्यो छानबिन, यसबारेमा जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नवबुद्ध नगरपालिका वडा नम्बर 11 का वडा सदस्यको कोटपिट गरी हत्या भएको छ। नगरपालिकाको वडा नम्बर 11 की दलित महिला वडा सदस्य ज्ञानी विकको आफ्नै श्रीमानले कुटपिट गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ढुण्डीराज नेउपानेका अनुसार जेठ 29 गते राति 10 बजेतिर महिला वडा सदस्य र उनका श्रीमान 48 वर्षीय शम्भु विकको घरायसी विवाद भएको थियो। विवाद प्रस्ताव श्रीमान शम्भु विकले वडा सदस्य ज्ञानुमाथि कुटपिट गरेको जानकारी प्रहरीलाई प्राप्त भए लगत्तै प्रहरीको टोली घटनास्थलमा पुगेको प्रहरी नायब उपरीक्षक नेउपानेले बताए। उपचारका लागि ज्ञानीलाई धुलीखेल अस्पतालमा पठाइएको थियो। कुटपिटबाट टाउको र शरीरको विभिन्न भागमा गम्भीर चोट लागि गम्भीर घाइते भएकी ज्ञानीको उपचारको क्रममा आज बिहिबार बिहान अस्पतालले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारीले बताए। प्रहरीले वडा सदस्यका श्रीमान शम्भुलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले शुक्रबार समाजवादी मोर्चा घोषणा हुने र त्यो वृहत वाम एकतासम्म पुग्ने दावी गरेका छन्। आज बिहिबार एक सञ्चार माध्यमको संवादमा उनले भने, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लवजीको पार्टीबीच मोर्चा बन्दैछ। जलहरी काण्ड, भुटानी शरणार्थी प्रकरण, यति ओम्नी जस्ता अनेक काण्डका कारण मुलुकको छवि बिग्रदै गएको छ। भ्रष्टाचारका कारण देश बर्बाद भएको छ। त्यसर्थ सामाजिक रूपमा जागरण ल्याउने, सशक्त बनाउने, भ्रष्टाचार जस्ता जघन्य अपराधलाई समाप्त पार्ने उद्देश्यले मोर्चा बन्दैछ। मोर्चा बन्नुका कारण यसरी खुलाए पार्टी निर्माण विघटन नियमित चल्ने प्रक्रिया भएको बताउँदै पूर्व मन्त्री समेत रहेका चौधरीले मोर्चा जनतामाझ टेस्ट पनि हुने र जनताको सुझाव अनुसार वामपन्थी एकता अगाडि बढ्ने चौधरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिबन्धित अनलाइन बेटिङ गरेको आरोपमा कलाकार सहित 8 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले कलाकार मरिचमान श्रेष्ठ, बल्छी ध्रुवे सहित 8 जनालाई पक्राउ गरेको हो। अनलाइन बेटिङ 1x बेटमा सट्टेबाजी गर्ने र त्यसको विज्ञापन गरेको भन्दै उनीहरूलाई पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। स्रोतले भन्यो, उनीहरूले युट्युब मार्फत 1x बेटको विज्ञापन गर्ने गरेको भेटिएको छ। थप अनुसन्धान सुरु गरिएको छ। बुधबार मात्र 1x betting गरेको आरोपमा 5 जनालाई कार्यालयले सार्वजनिक गरेको थियो। युट्युबमा प्रोमो कोड प्रयोग गरी 1x बेटिङमा छुट प्राप्त गर्न सक्ने भन्दै उनीहरूले विज्ञापन गर्ने बेटिङ मार्फत अवैध रूपमा कारोबार भइरहेको भन्दै कार्यालयले अपरेसन सुरु गरेको छ। बुधबार कार्यालयका प्रमुख प्रहरी उपरीक्षक डा मनोज केसीले यस बेटिङ मार्फत अवैध कारोबार रोक्न विस्तृत अनुसन्धान सुरु भइसकेको बताएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको बानेश्वरमा नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध प्रदर्शन गर्ने 16 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार बानेश्वर स्थित निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेपछि प्रहरीले 16 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिए। यसमा 3 जना महिला पनि रहेका छन्। मानवाधिकारवादी शान्ति समाज नेपालका कृष्ण पहाडी लगायतहरूको प्रदर्शन गरेका हुन्। उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेकाहरूलाई उन्मुक्ति नदियोस् र शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने लगायत विभिन्न मागसहित प्रदर्शन गरेका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आलेले पर्यटन मन्त्रीको चर्को आलोचना गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद आलेले अघिल्लो वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपालि पशुपतिमा छिरेर बहुमूल्य सम्पत्ति चोर्दा समेत पर्यटन मन्त्री र कोषका अध्यक्ष निदाएर बसेको बताएका छन्। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपालि पशुपतिमा छिरेको छ। आलेले भने पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिको संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गरियो। उनले प्रतिवेदन लुकाएर चोरलाई संरक्षण गरिएको समेत आरोप लगाएका छन्। संरक्षित चोरले बल पायो। 2079 चैत्र 14 गते चोरी गर्यो। 2080 जेठ 29 गते तार काट्यो। त्यहाँबाट ध्याप्ने दानपेटिका हरायो। बहुमूल्य सम्पत्ति चोरिएको छ। उनले पशुपति क्षेत्रको 31 रोपनी जग्गा बिचौलियाले अपचलन गरेको समेत बताएका छन्। गोठाटारले 535 रोपनी जग्गा मध्ये 504 रोपनी मात्र कायम गरेर 31 रोपनी जग्गा बिचौलियासँगको मिलिमतोमा अपचलन गरिएको र त्यही जग्गा अपचलनमा मुछिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिएको आरोप लागेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहुँको ब्यास नगरपालिका 4 स्थित चिहान डाँडा नजिकको नालामा बोराभित्र मृत फेला परेकी महिलाको शनाखत भएको छ। मंगलबार बिहान चिहान डाँडा स्थित सुवर्ण कच्ची सडकको कुनामा रहेको ढलको पानीका लागि बिछाइएको होमपाइपमा बोराभित्र फेला परेकी अन्दाजी 25-30 वर्षीय महिलाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको हो। प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले मृतक महिला ब्यास नगरपालिका 14 छाप्दी निवासी रहेको जानकारी दिए। घटनामा प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। उनले भने लगभग शनाखत भएको छ, एकजनामाथि अनुसन्धान गरिरहेका छौँ। पूरा विवरण आज दिउँसोसम्ममा सार्वजनिक गर्ने उनले बताएका छन्। अनुसन्धान प्रक्रियाका कारण मृतक महिलाको नाम र पक्राउ परेका व्यक्तिको नाम अहिले सार्वजनिक नगरिएको प्रहरीले जनाएका छन्। बोराभित्र हात बाँधिएको अवस्थामा ती महिला मृत अवस्थामा फेला परेकी थिइन्। बाटो हिँडडुल गर्ने स्थानीयले गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रणाली चेक अप कमान्डमा कमान्डभन्दा बाहिर गएर चल्न नसक्ने बताएका छन्। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार र समन्वय समितिको आजको बैठकमा उनले चेक अफ कमान्डलाई कमजोर गरेर सुरक्षा निकाय परिचालन हुन नसक्ने बताएका हुन्। उनले चेक अफ कमान्डलाई कमजोर गरेर सुरक्षा निकाय परिचालन हुन सक्दैन। अहिले चेन अफ कमान्डलाई सुस्पष्ट रूपमा सुदृढ तुल्याइएको छ। उनले मुलुकको भू राजनीतिक संवेदनशीलता र राष्ट्रको सुरक्षा समेतलाई ध्यान दिएर शरणार्थी लगायतका विषयमा आवश्यक नीति लिने जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले स्वतन्त्र निष्पक्ष छानबिन र अनुसन्धान गरी अभियोजनका लागि अदालतमा पुर्याएको जनाउँदै उनले निर्धारित कार्य प्रक्रियाबाट अनुसन्धान बाहिर नगएको स्पष्ट पारेका छन्। कोही निर्दोष डर्नु पर्दैन, दोषी र अपराध कर्ममा संलग्नलाई सरकारले छोड्दैन भन्ने परेको छ भने त्यो ठिक हो, तर निर्दोष कोही आतङ्कित हुनु पर्दैन। देशको परराष्ट्र र राष्ट्रिय सुरक्षा नीतिका सम्बन्धमा राष्ट्रिय एकता कायम गर्नुको साटो दलगत स्वार्थका आधारमा बोल्नु, आलोचना र व्यवहार गर्नु उपयुक्त नहुने बताउँदै उनले सार्वभौमिकता, राष्ट्रिय हित र सुरक्षालाई कमजोर तुल्याउने कार्यमा कोही पनि संलग्न नहुने धारणा व्यक्त गरेका छन्। सशस्त्र प्रहरी बलको सीमा क्षेत्रको संख्या बढाउन कोसिस भइरहेको र निकटताका आधारमा छिमेकीसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न सरकार पनि उत्तिकै दृढ रहेको गृहमन्त्री श्रेष्ठको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट बुधबार पनि थुन्चेक बहस हुने भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा मंगलबार सुरु भएको खाँडका कानुन व्यवसायीको बहस नसकिएपछि आज बुधबारका लागि जारी रहने बताइएको छ। खाँडका कानुन व्यवसायीहरूको बहस लम्बिएपछि न्यायाधीश नेउपानेले अदालतलाई निरीह बनाएको गुनासो गरेका थिए। खाँडका कानुन व्यवसायीले खाँडलाई फसाउन राज्य नै लागेको गुनासो गरेपछि न्यायाधीश नेउपानेले राज्य विरुद्धको अपराधमा राज्य नलागेर को लाग्छ त भनेर प्रश्न गरेका थिए। न्यायाधीशको प्रश्नमा खाँडका कानुन व्यवसायीहरू नाजाब बनेका थिए। कानुन व्यवसायीहरूले अभियोग पत्र वाचन गर्न थालेपछि न्यायाधीश नेउपानेले पटक पटक विषयमा आउनुहोस् भनेर अनुरोध नै गर्नु परेको थियो। खाँडसहित यो प्रकरणमा पक्राउ परेका 18 जना मध्ये 13 जनाको बहस भएको छ। अझै 5 जनाको थुनछेक बहस हुन बाँकी छ। अभियुक्त टेकनाथ रिजाल, आङटावा शेर्पा, लक्ष्मी महर्जन, शमशेर मिया र हरिभक्त महर्जनको बहस हुन बाँकी रहेको अदालतले जनाएको छ। प्रतिवादीका तर्फबाट बहस सकिएपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको रिटमा आगामी असार 3 गते पेशी तोकिएको छ। न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासमा परेको रिट 5 दिनपछि आइतबारलाई तोकिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। यसअघि शुक्रबार न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र सुषमा माथिमाको संयुक्त इजलासले विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने जेठ 12 गतेको मन्त्रीपरिषदको निर्णय र राष्ट्रपतिले गरेको प्रमाणीकरणको निर्णय झिकाउने आदेश दिएको थियो। सहन्यायाधीश वक्ता लोकराज पराजुलीले समय बाँकी रहेकाले जवाब पेशी भई नसकेको जानकारी बताए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि प्रारम्भिक सुनवाई गर्दै अदालतले उक्त विधेयक कार्यान्वयन नगर्न भनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाबा ब्रह्म भट्टराई विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। द्वन्द्वकालीन समयमा बालसेना दुरुपयोग लगायतका आरोप लगाउँदै पूर्व अयोग्य लडाकु लेनिन विष्टले दायर गरेको रिटमाथि मंगलबार सुनवाई गर्दै अदालतले प्रतिवादी बनाएकाहरूसँग जवाफ मागेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले रिटलाई अग्राधिकार पनि प्रदान गरेको पौडेलले बताएका छन्। यसअघि यो रिट सर्वोच्च अदालत प्रशासनले दरपीट गरेको थियो। गएको शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएपछि जेठ 28 गते आइतबार अदालतमा रिट दर्ता भएको हो। जनयुद्धकालमा माओवादीको बालसेना बनेका विष्टले दुवै नेतालाई युद्ध अपराधमा कारबाही अगाडि बढाउन माग गरेका छन्। साथै यता भने नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीचको एकता प्रक्रिया अल्पत्र परेको छ। 2079 पुसमा माओवादी केन्द्रले उपाध्यक्ष कृष्णबहादुर महरा र नेसपाको नेसपाले सह अध्यक्ष गंगानारायण श्रेष्ठको नेतृत्वमा वार्ता टोली बनाएका थिए। नेसपाका तर्फबाट विभिन्न प्रस्ताव सहितको प्रतिवेदन माओवादी केन्द्रलाई बुझाए, तर माओवादी केन्द्रले स्पष्ट जवाब दिएको छैन। यता दुवै पार्टीका अध्यक्षबीचको विवाद पनि सतहमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि नेसपा अध्यक्ष डाबाबरम भट्टराईले निरन्तर असन्तुष्ट जनाइरहेका छन्। यसमा माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाउँदै आइरहेका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं प्रधानमन्त्री प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले भट्टराईले विषयवस्तु नबुझी हतारमा प्रतिक्रिया दिएको आरोप लगाएका छन्। उहाँले हतारमा प्रतिक्रिया दिनुभयो। महाकालेश्वरमा पूजा अर्चना गर्दा पनि प्रश्न खडा गर्नुभयो। कुन परिवेशमा के भयो भनेर नबुझी प्रतिक्रिया दिँदा त्यसले उहाँलाई नै राम्रो गरिरहेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता माग गर्दै काठमाडौँको माइती घरमा एक युवाले आत्मदाहको प्रयास गरेका छन्। हिजो मंगलबार काठमाडौँको माइतीघर मण्डलामा नागरिकताको माग गर्दै आत्मदाहको प्रयास गरेका हुन्। जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयकमाथि सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि नागरिकताविहीन सङ्घर्ष समितिले माइतीघर मण्डलामा निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। सोही क्रममा एक युवकले हिजो मंगलबार आफूलाई पेट्रोल खनाएर आत्मदाह प्रयास गरेका हुन्। आत्मदाह प्रयास गर्नेमा मोरङ कटहरीका निरज कुमार कामत रहेका छन्। उनी नागरिकताविहीन सङ्घर्ष समितिका सदस्य समेत हुन्। आत्मदाहको प्रयासपछि माइतीघर मण्डलामा सर्वोच्च अदालत र सरकारको विरोध भएको छ। उनीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन्। आफूमाथि पेट्रोल खनाएपछि प्रहरीले उनको उद्धार गरेर ट्रामा सेन्टरमा लगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित भएको छैन। राष्ट्रिय परीक्षा बोर्डले आगामी असार तेस्रो सातामा नतिजा सार्वजनिक गर्ने जनाएको छ। तर एसई परीक्षाको नतिजा सार्वजनिक नहुँदै निजी विद्यालयहरूले कक्षा 11 मा भर्ना गर्न थालेपछि यसको चौतर्फी विरोध हुन थालेको छ। 2079को एसई गत चैत्र 17 गते सुरु भएर 29 गते सकिएको थियो। एसईमा 5,16,591 जना परीक्षार्थीहरू सहभागी भएको बोर्डले जनाएको छ। कक्षा 10 को नतिजा प्रकाशन नहुँदै कक्षा 11 मा भर्ना सम्बन्धी सूचना प्रकाशन गरेको भन्दै महानगरमै उजुरी परेको छ। त्यही भएर काठमाडौँ महानगरपालिका शिक्षा विभागले एसईको नतिजा प्रकाशन नभएसम्म विद्यार्थी भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया नगर्न सामुदायिक तथा निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। महानगरको शिक्षा विभागका प्रमुख शिक्षा अधिकारी सीताराम कोइरालाले हस्ताक्षर गरेको सूचनामा भनिएको छ। महानगरपालिकाभित्र सञ्चालित केही विद्यालयले शैक्षिक सत्र 2080 का लागि कक्षा 11 मा भर्ना गर्न सूचना प्रकाशन गरेको भन्ने उजुरीका सम्बन्धमा यस विभागको ध्यान आकर्षण भएको छ। कक्षा 10 को नतिजा प्रकाशन नभएसम्म विद्यार्थी भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया नगर्नुहुन सूचित गरिन्छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन व्याप्सनले पनि तत्काल कक्षा 11 मा भर्ना नगर्न निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। व्याप्सनका महासचिव आरबी कटवालले एसई परीक्षा नतिजा सार्वजनिक नभएसम्म भर्ना गर्न नमिल्ने भन्दै भर्ना नगर्न सबै निजी विद्यालयहरूलाई निर्देशन दिएको जानकारी।